कार्यक्रम ऊर्जा बहस।
नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले देशमा प्राप्त सीमित जलविद्युतको उचित प्रयोग गरी नेपाल विद्युत प्राधिकरणले सरकारले काठमाडौँलाई लोड सेडिङ मुक्त गराएको छ। यसैगरी देशका अन्य भागमा पनि लोड सेडिङको समयमा धेरै कटौती गरिएको छ। यसले सर्वसाधारण उद्योगी व्यवसायी सबैलाई ठूलो राहत मिलेको छ। यसो भए तापनि देशको बढ्दो ऊर्जा आवश्यकता परिपूर्ति गर्न, ऊर्जा आपूर्तिको सुनिश्चितताका लागि र देशको समग्र अर्थतन्त्रको विकासका लागि देशको जलविद्युत क्षेत्रको विकास अपरिहार्य छ। यसका लागि स्वदेशीका साथै विदेशी लगानीको पनि उत्तिकै आवश्यकता रहेको छ। नेपालमा विदेशी लगानीलाई जलविद्युत क्षेत्रमा आकर्षण गर्ने भनेर धेरै समयदेखि भन्दै आएको भए तापनि यसमा आशातीत सफलता प्राप्त भएको छैन। आजको ऊर्जा बहसमा अहिलेको वैदेशिक लगानीको अवस्था, यसका चुनौतीहरू, अप्ठ्याराहरू, जलविद्युतका साथै अन्य क्षेत्रमा लगानी भित्र्याउन स्थापना भएको नेपाल लगानी बोर्डले जलविद्युतका आयोजनाहरू अगाडि बढाउन गरेका प्रयासहरू, यसमा देखिएका समस्या लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, यसैगरी अर्का अतिथि हुनुहुन्छ वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रमुख कार्यकारी अधिकृतज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
डाक्टर साहब, कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत।
धन्यवाद गोपालजी।
पहिला डाक्टर साहबबाट कुराकानी सुरु गरौँ। डाक्टर साहब, जस्तो अब अहिले कस्तो स्थिति देखिन्छ नेपालमा जलविद्युतको विकासका लागि वैदेशिक लगानी आवश्यक पर्यो, भित्र्याउनु पर्यो भनेर धेरै समयदेखि भन्दै आएको अवस्था हो। कस्तो छ अहिले यसो स्थिति हेर्दा? त्यति सकारात्मक दिशामा अगाडि बढेको त देखिँदैन, तैपनि अवस्था के हो यहाँको दृष्टिकोणमा?
होइन, अहिले यसो हेर्दाखेरि अब कम्पेरिटिभली अब नेपालमा जति पनि एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र हाम्रा अब दक्षिणी एसियाको अरू देशहरूमा के कति विगत 15 वर्षदेखि यो वैदेशिक लगानी के कति आएका छन् भनेर यसो आँकडाहरू हेर्ने हो भने चाहिँ नेपालको चाहिँ जुन वैदेशिक लगानी एकदम न्यून छ।
हजुर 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 हजुर।
जस्तै अब अफगानिस्तानकै कुरा गर्दाखेरि भन्न पनि अब उनीहरूको 155 मिलियन एभरेजमा इयरली चाहिँ त्यहाँ चाहिँ इन्भेस्टमेन्ट भइरहेछ एफडिआई। नेपालको कन्टेक्समा चाहिँ 32।
भारतमा त 300 अर्ब डलर एफडिआई आएको अब पछिल्लो तथ्याङ्क।
यस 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 अब उनीहरूको चाहिँ दाँजोमै अब भारत अब ठुलो देश भयो, हाम्रै अब ऱ्याङ्कको कुरा गरौँ न, अफगानिस्तान भयो, अब निस्केको खोज त्यही नै 100, मैले यसो हेर्दाखेरि चाहिँ के हो 115 million US dollar average एक वर्षमा त्यहाँ लगानी भइरहेछ।
हजुर हजुर, हो, द्वन्द्वबाट निस्किन खोजेका। हजुर
जबकि अब त्योभन्दा पनि अब राम्रो चाहिँ हाम्रो चाहिँ के हो राजनैतिक स्थिरता भएको भनौँ हामी, यहाँ हाम्रो चाहिँ जम्मा 32 मिलियन मात्र आइरहेछ।
हजुर हजुर
भनेको मतलब चाहिँ करिब करिब चाहिँ के हो 3 अरब रुपियाँको हिसाबमा चाहिँ वैदेशिक लगानी आइरहेछ। र अब हाइड्रो पावरकै हामी चाहिँ लगानीको खोजी गर्दाखेरि कति चाहिने भन्ने कुराहरू गर्दाखेरि भर्खरै चाहिँ अब लगानी बोर्ड र राष्ट्रिय योजना आयोगबाट चाहिँ एउटा चाहिँ प्रक्षेपणहरू विद्युतको चाहिँ कति चाहिँ आवश्यकता पर्छ भन्ने प्रक्षेपणको पनि एउटा चाहिँ प्रोजेक्सनहरू हामीले चाहिँ हेर्न पायौँ।
हजुर,
त्यसै ऊर्जा मन्त्रालयबाट पनि यो ऊर्जा सङ्कट निवारणको लागि 2025 सालसम्म 10,000 मेगावाट चाहिने भन्ने कुराहरू आइरहेछ।
हो,
र यसो हेर्दाखेरि पनि नेपालमा प्रत्येक वर्ष यदि त्यो अवधारणा अनुसार अगाडि बढ्ने हो भने पनि 1 खरब 20 अरबदेखि लिएर 1 खरब 50 अरब वार्षिक रूपमा हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ नेपालको चाहिँ लागि चाहिने हाम्रो बिजुली हामीले चाहिँ पाउन सक्छौँ, अन्यथा यो चाहिँ धेरै नै गाह्रो छ।
धेरै नै गाह्रो छ। हजुर, जस्तो प्रमुख कार्यकारी अधिकृतज्यू, तपाईँहरू अब ठुला आयोजनामा, जलविद्युतका ठुला आयोजनाहरूमा र यहाँहरू त अब अन्य सिमेन्ट, अब काठमाडौँ उपत्यका फोहोर व्यवस्थापन लगायतका आयोजनाहरूमा पनि वैदेशिक लगानी भित्र्याउने प्रयासमा हुनुहुन्छ।
हजुर,
हामी खास गरी ऊर्जा बहसमा जलविद्युत क्षेत्रकै बारेमा कुराकानी गरौँ।
अच्छा,
कस्तो छ अवस्था अहिले लगानीको? अब यहाँले धेरै भएको छैन कार्यभार सम्हालेको, सरसरी हेर्दा कस्तो छ स्थिति?
अच्छा, धन्यवाद गोपालजी। अघि पनि प्रसङ्ग निस्किसकेका छ। नेपालमा अहिलेसम्मको वैदेशिक लगानीको स्थिति सरसर्ती हेर्दाखेरि त्यति इन्करेजिङ हामी देख्दैनौँ।
हजुर
प्रयास भने धेरै पहिलेदेखि हुँदै आएको हो। 90को दशकदेखि नै जब चाहिँ आर्थिक उदारीकरणको सुरुवात भयो त्यति बेलादेखि नै वैदेशिक लगानीको कन्सेप्ट आएर कैयौँ इन्डस्ट्रीहरू, कैयौँ खास गरी वित्तीय क्षेत्रका र उद्योग क्षेत्रका कैयौँ उद्योगहरूमा लगानी, वैदेशिक लगानी भयो।
हजुर
तर त्यति बेलाको लगानी अलिकति सानो क्वान्टिटीमा हुँदा पनि त्यसले राम्रै प्रतिफल दियो र लगानीकर्ताहरू उत्साही नै देखिन्छन् त्यति बेलाका। तर पछिल्लो दशकमा हेर्दाखेरि चाहिँ त्यति ठुलो अमाउन्टको लगानी हामीले भित्राउन सकिरहेका छैनौँ। र ऊर्जामा मात्रै सरसर्ती हेर्दा प्रतिबद्धता लगानी स्वीकृत भएको रकम चाहिँ लगभग 5 खर्बको देखिन्छ।
हजुर
तर त्यो चाहिँ प्रतिबद्धता हो र काम प्रोग्रेस नहुन्जेलसम्म त्यो फुल्ली ती रकमहरू भित्रिँदैनन् देशभित्र। त्यसकारण देशभित्रै रहेको भित्रिएको रकम भनेको अलिक नेग्लिजेबल नै छ अहिलेसम्म। यस पछाडि अरू कैयौँ कारणहरू छन् जुन हामीले हाम्रा पोलिसीहरू एफडिआई फ्रेन्डली बनाउन खोज्दा खोज्दै पनि हाम्रा प्रक्रियागत अडचनहरूले गर्दा पनि कतिपय कुरोमा हाम्रो लगानी मैत्री नरहेको र लगानी फ्रेन्डली नरहेको वातावरण त्यस्तो नरहेको स्थितिहरू छ।
हजुर
भनेपछि हामी बाहिरको व्यक्तिहरूलाई, इन्भेस्टरहरूलाई चाहिँ सकभर यहाँको सबैजसो इन्सेन्टिभहरू, यहाँको चाहिँ पोलिसीहरू हामी क्लियर गर्न चाहन्छौँ। त्यही पनि पोलिटिकल अनसर्टेन्टी लगायतका कैयौँ कुराहरूले गर्दा सोचे जस्तो वातावरण अहिलेसम्म बन्न सकेका देखिँदैन।
हजुर डाक्टर साहब, यहाँको विचारमा अब अहिले जलविद्युतमा स्वदेशी लगानी पनि गर्नु पर्यो भन्ने सरकारको भनाइ छ, ऊर्जा मन्त्रालयले जोड दिइरहेछ। वैदेशिक लगानी, स्वदेशीका साथै वैदेशिक लगानी कति आवश्यक देखिन्छ डाक्टर साहब? अब संसारभर वैदेशिक लगानी आकर्षण गर्ने अहिले प्रयास भइरहेछ। चीन, भारत जस्ता हाम्रा छिमेकी राष्ट्रहरू पनि सकेसम्म वैदेशिक लगानी भित्र्याउने प्रयासमा देखिन्छन्।
अब
हाम्रो लागि यो कति आवश्यक छ?
होइन, अब यो हिसाबले गर्दा चाहिँ अब जस्तै तपाईँले भर्खरै 2015 सालमा सस्टेनेबल डेभलपमेन्ट गोल्स युएनडिपीले भनेको छ र त्यो चाहिँ सस्टेनेबल गोलमा उसको 7 नम्बरको चाहिँ गोलमा भन्दाखेरि universal access of modern energy भनेर प्राथमिकता दिएको छ र त्यो भनेको चाहिँ धेरै जसो विकासोन्मुख देशहरूमा यो ऊर्जाको एकदम अत्यन्त आवश्यक छ, त्यसकारण तिनीहरूमा चाहिँ लगानी गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो एक किसिमको अवधारणा आएको छ।
हजुर,
र त्यो हिसाबले गर्दाखेरि पनि अब मैले भने नि 1 खरब 20 अरबदेखि लिएर 1 खरब 50 अरबसम्म हामीलाई प्रत्येक वर्ष आवश्यक छ।
आवश्यक छ।
र त्यतिका साधनको स्रोत नेपालमा हामीले जसो भनौँ न ऊर्जा मन्त्रालय भर्खरै कुरा सुन्यौँ, नेपालको पानी जनताको लगानी भन्ने के को किसिमको स्लोगानहरू पनि राखेछन् हो।
त्यति साधन स्रोत हामीले लगानी,
र केही मात्रामा हामीले चाहिँ त्यहाँबाट चाहिँ हामी गर्न सकौँला। र कुरा गर्छ हामी चाहिँ के हो वैदेशिक रोजगारीबाट आउने जुन भन्नु रेमिट्यान्सको कुरा गर्दाखेरि पनि 7 खरब जति आउँछ अहिले हाम्रो जिडिपीको 30% भन्दा बढी चाहिँ त्यसबाट आइरहेछ।
हजुर हजुर
त्यसको पनि केही मात्रामा हामी गरे तापनि मेरो विचारमा चाहिँ के हो 40 to 50% वैदेशिक लगानी आउनु चाहिँ अत्यन्त आवश्यक देखिन्छ।
वैदेशिक लगानी,
40 to 50% भने चिज चाहिँ हेऱ्यो भने अहिले के हुन्छ भने 600 मिलियन युएस डलर हरेक वर्ष हामीले निकाल, अहिले हामी 32 मिलियन युएस डलर पाइरहेछौँ। त्यसको भनेको मतलब त्यसको 20 गुणा हरेक वर्ष हामीले चाहिँ भित्र्याउनु पर्छ। जस्तै अब उहाँ चाहिँ हाम्रो लगानी बोर्डको हाम्रो सिइओबाट भने जस्तै के हो 90को दशकमा यो आर्थिक उदारीकरणबाट धेरै थुप्रै कम्पनीहरू आएछन्। कोडाक कम्पनी आयो, कोलगेट पाल्मोलिभ आयो है, र विभिन्न किसिमका चाहिँ मल्टिनेसनल कम्पनीहरू नेपालमा भित्रियो।
हजुर हजुर
तर यहाँको चाहिँ जुन वातावरण कि यहाँ चाहिँ के हो बढी से बढी अधिकार खोज्ने, काम चाहिँ कम गर्ने, त्यो कुराहरू देखियो। र त्यसकारण त्यो कोडाक कम्पनी, कोलगेट पाल्मोलिभ र झापामा खालि महिलालाई मात्र चाहिँ के हो चाहिँ काम गर्ने चाहिँ उपयुक्त भएको चाहिँ जोन प्लेयर, ती सबै कम्पनीहरू नेपालबाट विस्थापित भएर गयो। भनेको माहौल चाहिँ उहाँले भने जस्तै यो विगत 10 वर्षतिर चाहिँ के हो माहौल त्यति चाहिँ के छ भने लगानी मैत्री चाहिँ देखिएको छैन।
लगानी मैत्री देखिए,
किनभने यहाँ अधिकार खोज्ने ज्यादै भयो जस्तो लाग्छ र कामभन्दा पनि अधिकार।
काम नगर्ने अधिकार।
यो कारणले गर्दाखेरि पनि यो अरू अरू देश हामीभन्दा हाम्रो 90sमा राम्रै भएको थियो होला, अरू देशमा पनि भन्दा पनि हामी कहाँ यो चाहिँ वैदेशिक लगानी आउनु पनि यो जहाँको राजनैतिक माहौल, त्यो अस्थिरता, यो कुराले पनि धेरै चाहिँ प्ले आउट गर्छ। कोही पनि वैदेशिक लगानी जहाँ चाहिँ political risk very high, environmental risk very high छ भने त्यहाँभित्र लगानी गर्नमा उनीहरू दुईचोटि सोध्छन्। किन भन्दा
हजुर हजुर। जस्तो अधिकारीज्यू, अब यहाँहरूको लगानी वैदेशिक लगानीकर्ताहरूसँग यहाँहरू बेला बेलामा अन्तर्क्रियाहरू गर्नुहुन्छ, छलफल, उनीहरूको भनाइ के अझै यहाँको लगानीको अवस्था ठिक छैन भन्ने हो र उनीहरूलाई विश्वास दिलाउन के काम गर्नु जरुरी छ अहिले?
मेन चाहिँ यहाँले भन्नुभयो जस्तै वैदेशिक लगानीकर्ताहरू कुनै पनि एउटा देशबाट अब क्रस बोर्डर अर्को मुलुकमा गएर पैसा खन्याउने भन्ने विषय त्यति सजिलो विषय छैन।
त्यो त्यसै गर्ने। हजुर हजुर।
अर्को मुलुकमा गएर बन्द व्यवसाय गरेर कमाउने विषय त्यति सजिलो छैन। उनीहरूले धेरै कुरा हेरिरहेका हुन्छन्, आफ्नो लगानीको सुरक्षा, त्यो लगानीलाई कति प्रोटेक्सन गरिरहेछ, कति प्रमोसन गरिन्छ, त्यहाँ लगानीलाई कसरी लिएछ, यी सबै कुरो र चाहिँ क्लियरेन्सहरू, पर्मिट्सहरू कति स्मुथली हुन्छ त्यहाँ, यी सबै कुरा उनीहरूले एनालाइसिस गरिरहेका हुन्छन्। देशको डुइङ बिजनेस लगायत सबै इन्डिकेटरहरू, कन्ट्री रिस्कहरूको पनि एनालाइसिस उनीहरूले गरिरहेका हुन्छन्। अब हामीलाई चाहिएको छ तिमीहरू आइदेऊ भनेकै भरमा उनीहरू आउने देखिँदैन। यो अहिले फेरि पहिले 90को जस्तो अवस्था छैन। अहिले प्रत्येक मुलुकमा, मुलुकभित्र पनि स्टेट पछि लगानी प्रमोट गर्नको लागि, लगानीलाई इन्भाइट गर्नको लागि कैयौँ चाहिँ इन्सेन्टिभ्सहरू, प्याकेजहरू र कम्पिटिसन, आन्तरिक कम्पिटिसन पनि गरिरहेको अवस्था हामी देख्छौँ। र रेड कार्पेट सबैजसो मुलुकमा लगानीको लागि राखिया छ र वान विन्डो सपको रूपमा यस्ता चाहिँ स्पेसल पर्पज भेहिकल, लगानी बोर्ड प्रमोसन एजेन्सीहरू थ्रु चाहिँ इमिडिएट सबै खालको पर्मिटहरू दिएर कामलाई चाहिँ सहज बनाउने, फेसिलिटेट गर्ने मेकानिजम सबैतिर छ। र यहाँ पनि त्यही इनिसिएटिभ भयो। र हामी कहाँमा जे जस्ता लगानीकर्ताहरू आइरहेछन् उनीहरूको इन्ट्रेस्टहरू एकदमै इन्करेजिङ देखिन्छ, चाहे साउथतिरबाट आउनेहरू होस्, चाहे नर्थबाट आउने होस्, चाहे अरू अरू मुलुकहरूबाट आउने होस्, उनीहरूको चाख एकदमै बेसी छ। तर हामीलाई अहिले समस्या म के देखिरहेको छु त सरस्वती हेर्दा भन्दा हाम्रो प्रिपेयर्डनेस पनि अलिकति कम छ।
हजुर
हामीसँग आउटराइट एउटा इन्भेस्टरले सोध्यो कि म लगानी गर्न चाहन्छु, तपाईँसँग कुन प्रोजेक्ट छ हातमा भन्यो भने आउटराइट वेल प्रिपेयर्ड प्रोजेक्ट हामीसँग छैन।
हजुर
हामी त्यो प्रक्रियालाई पनि अगाडि बढाउन खोजिरहेछौँ कि हाम्रो हातमा प्रशस्त प्रोजेक्टको स्टक रहोस् भन्ने काम पनि गर्न खोजिरहेछौँ। त्यसपछि उसले के कस्ता सुविधा र कन्सेसन पाउँछु त, मैले यहाँ काम गरिराख्दा के कस्ता फेसिलिटी छन्, मेरो देशसँग डबल ट्याक्स एभोइडेन्स ट्रिटी भइरहेको छ कि छैन, यो बिजनेसको प्रमोसन अथवा प्रोटेक्सन सम्बन्धी ट्रिटी भइरहेछ कि छैन भन्ने सन्दर्भमा पनि हाम्रा केही देशहरूसँग बिपा भएका छन्, केही देशसँग डिटिए भएका छन्, तर धेरै बिजनेस इन्ट्रेस्ट भएका मुलुकहरूसँग ती सन्धिहरू भइरहेका छैनन्। ती आवश्यक छ हामीले एफडिआई चाहिँ भित्र्याउने सिलसिलामा। जस्तो इन्डियासँग बिपा भयो तर त्यसको चाहिँ रेटिफिकेसन भएको छैन, त्यस्तै चाइनासँग बिपाको इनिसिएसन भयो तर त्यो चाहिँ बिपा हुन सकिरहेको छैन।
हजुर। कार्यान्वयन त भएको छैन। हजुर
यी चाहिँ बेसिक कुरा हुन्। वास्तवमा हामीले साँच्चै एफडिआई भित्र्याउने हो भने हामी चाहिँ एफडिआईको सिलसिलामा एउटा कसैलाई ल्याउँछौँ, यहाँ सबै कुरो चाहिँ देखाउँछौँ, स्वीकृति दिन्छौँ, तर उसले यहाँ आशातीत प्रोग्रेस गर्न सकेन।
हजुर।
यहाँ उनीहरूले त रिलेटिभली हेर्छन्, यहाँ र काजाकस्तानमा अथवा अफ्रिकामा सँगसँगै सुरु गरेका दुईवटा प्रोजेक्ट कुन कहाँ पुग्यो भनेर हेरिरहेका हुन्छन्। उनीहरूले नेगेटिभ मेसेज लिएर गयो भने त्यो हाम्रो लागि एकदम डिसास्टर हुन्छ। बरु नछिराउने, प्रिपेयर गर्दै छिराउने, छिरेर गलत मेसेज लिएर जाने गरी चाहिँ छिराउनु एकदम नराम्रो हुन्छ।
हजुर
यस अर्थमा पनि हामी वेल प्रिपेयर हुन जरुरी छ। धेरै पोलिसीहरूमा हामीले रिभिजन गर्न जरुरी छ।
हजुर। डाक्टर साहब, जस्तो नेपालमा के एउटा हुन त यो राजनीतिक अस्थिरताले हरेक क्षेत्रमा प्रभाव पारिरहेको छ, तरल राजनीतिक अवस्था छ अझै, यो नै प्रमुख कारण हुन सक्छ होइन लगानी आउन नसकेको
होइन, अब जब भर्खरै उहाँ महाप्रसादजीले भन्नुभयो नि, यो बाहेक अरू थुप्रै कारणहरू पनि छन्, तर सबभन्दा पहिले हेर्ने के हो, पोलिटिकल रिस्क कति छ है।
कारण छ? हजुर।
यो पोलिटिकल स्टेबिलिटी नभएको देशमा लगानी गर्यो भने उनीहरू त उहाँले भने जस्तै के हो, लगानी गरेर उसबाट कति रिटर्न म पाउँछु भन्ने हिसाबले आएको हुन्छन्। र यो भने एफडिआई भने चिज के हो, नेपालमै लगानी गर्नुपर्छ भने पनि छैन। यहाँ जस्तै चाहिँ त्यस्तै किसिमको संसारभरिमा चाहिँ खुला छन् अहिले।
संसारभर खुला छ। हजुर
र यहाँभन्दा पनि त उहाँले भने जस्तै अरू ठाउँमा चाहिँ लगानी गर्नु मलाई बेटर छ भने म उतातिर किन नजाउँ, र सबभन्दा अहिले जुन देखिरहेको हो पोलिटिकल चाहिँ के हो अनसर्टेन्टी। नेपालमा अहिलेसम्म तपाईँले हेर्नुहोस्, अब यो 2000बाट यतातिर हेऱ्यो भने जहिले पनि अस्थिरतामा हामीले देखिरहेको छौँ। अहिले पनि कुरा यस्तै छ होइन, प्रदेशहरूको कुराहरूमा को व्यक्ति चाहिँ को इन्भेस्टर आएर लगानी गर्छ कि त्यस्तो अन्यलमा चाहिँ।
हजुर
त्यसकारण यो एफडिआई भन्नासाथ तुरन्त आउनलाई चाहिँ के हो त यो सबै व्यापक हरेक किसिमको कन्ड्युसिभ इन्भाइरोमेन्ट नभइकन उनीहरू आउनेवाला छैन। एउटा कुरा उदाहरणकै कुरा गरौँ, भर्खर पोहोर सालमा पनि तपाईँको चाहिँ के हो त यो हाम्रो ऊर्जा निवारण सङ्कट निवारण भन्ने चाहिँ पौष 2072 सालमै आयो, 99 बुँदाको, it's excellent document.
हजुर हो
तर अहिलेसम्म त्यो पारित भएको छैन अहिलेसम्म एउटा डकुमेन्ट। र त्यही आधारमा भनेको छ कि 6 महिनाभित्र हामी चाहिँ ऊर्जा सुरक्षा नीति ल्याउने, त्यही पेपरमा लेखाएको छ, धेरै चिज गर्छु भन्ने गरेको छ।
धेरै धेरै 6 महिनाभित्र धेरै चिज गर्छ भन्ने प्रतिबद्धता व्यक्त छ। हजुर
अहिले एक वर्ष भयो त्यो पेपरै पारित भएको छैन।
हजुर
अहिले नै कहाँ कहाँ चाहिँ मन्त्रालयमा अड्किरहेछ भन्ने कुराहरू सुनिन आउँछन्। त्यसकारण एउटा साधारण पेपर यो गरौँ त्यो गरौँ भन्ने कुराहरू यहाँ चाहिँ अन्यलमा छ भने अब त्यहाँबाट विदेशबाट आउने लगानी यहाँ भित्राउनु भनेको चिज चाहिँ त्यति सहिलो म देख्दिनँ।
हजुर। यस्तो अधिकारीजी, अब लगानी बोर्डलाई अब अन्य देशमा नि लगानी बोर्डहरू छन् र अघि डाक्टर साहबले भने जस्तो द्वन्द्वबाट भर्खरै निस्केका राष्ट्रहरू उन्नतिको मार्गमा अग्रसर छन्। अब ती लगानी बोर्डहरू प्रभावकारी रूपमा अगाडि बढेको देखिन्छ, प्रधानमन्त्रीको अध्यक्षतामा छन् नेपाल जस्तै, र तिनले गरेका निर्णय तुरन्त कार्यान्वयन हुने स्थिति छ। नेपालमा लगानी बोर्डलाई सरकारले, सम्बन्धित मन्त्रालयले कसरी हेरेको देखिन्छ? एउटा समन्वयको स्थिति अभाव हो कि के हो?
मलाई कस्तो लाग्छ भने समन्वय भन्ने कुरो चाहिँ संस्थाले, संस्थाको चिफले उसको ऱ्यापोर्टमा पनि भर पर्ने विषय हुन्।
हजुर
अब सबैको सोचाइ चेन्ज गर्नु त सजिलो हुँदैन, तर कन्भिन्स गर्न पर्स्यु गर्दाखेरि त्यो कोअर्डिनेसन हुन नसक्ने विषय जस्तो मलाई लाग्दैन। र संस्था जुन आइबिएन इस्ट्याब्लिस भयो, यो ठुलो एउटा सोचका साथ नेपालमा भएको यो ठुलो इन्फ्रास्ट्रक्चर ग्यापलाई मिट गर्ने उद्देश्यले, अघि पनि प्रसङ्ग निस्के जस्तै यति ठुलो इन्फ्रास्ट्रक्चर ग्याप छ, जस्तो वर्ल्ड ब्याङ्ककै रिपोर्टको आधारमा पनि 5-7 वर्षभित्र हामीले चाहिँ लगभग 18 अर्ब डलर चाहिँ इन्भेस्टमेन्ट चाहिँ इन्फ्रास्ट्रक्चरमा गर्नु छ। त्योमध्ये अब ठुलो रकम चाहिँ हाइड्रो इनर्जी नै हो।
हजुर हजुर
त्यो हिसाबले यो सबै रकम यहाँ कैयौँ कुराहरू आन्तरिक रिसोर्सेस प्रशस्त छ भन्ने कुरा निस्किए पनि हाम्रो स्पेस भनेको इन्टरनल स्पेस भनेको एउटा दर प्रोजेक्ट आयो भने सिद्धिहाल्छ होइन, प्रोजेक्ट सिद्धिहाल्छ।
यहाँको सकिहाल्छ जति छ भने पनि।
त्यसले गर्दा बाहिरको रिसोर्सेस हामीले इन्भाइट नगरिकन हाम्रो यो इन्फ्रास्ट्रक्चर ग्याप पुरा गर्न सम्भव छैन भन्ने सोचाइले नै यो संस्था आयो।
हजुर
र संस्था आइसकेपछि यसको काम र यसको ट्र्याक जुन हिसाबले जानुपर्ने सुरुवातमा राम्रो पनि होइन, तर सुरुवातमा हामीले के गरिरहेका छौँ त भन्दा अहिलेका प्रोजेक्टहरू लिमिटेड प्रोजेक्टहरू छन् जुन चाहिँ मन्त्रालयहरूबाट ह्यान्डओभर भएर आएका प्रोजेक्टहरू, तिनको इनिसिएसन गरियो।
हजुर
अब फ्रेस प्रोजेक्टहरूलाई कसरी लाने हो त भन्ने सन्दर्भमा धेरै होमवर्क गर्न हाम्रो बाँकी छ।
हामी एकैछिन रोक्यौँ अधिकारीज्यू, डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास गरी कुराकानी गर्दैछौँ जलविद्युत क्षेत्रमा वैदेशिक लगानीको आवश्यकता, सम्भावना, यसमा देखेका चुनौतीहरू लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मी। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो डाक्टर साहब, अब नेपालमा अब जलविद्युतमा केही विदेशी लगानी आयो विगतमा, अब भोटेकोशी खिम्तीहरूमा केही लगानी आयो, उनीहरूले अरू आयोजना बनाउने तर्फ भन्दा पनि यहाँबाट छोडेर जानेतर्फ नै उनीहरू बढी उत्सुकता देखियो। स्थिति झन् खराब भएको हो वैदेशिक लगानीका लागि?
अनि मैले अघि नै भने नि, this political uncertainty. अब हेर्नुहोस्, अब जहाँ चाहिँ अब हाइड्रो पावर लगाने भने म्यानुफ्याक्चरिङ इन्डस्ट्री जस्तो होइन। म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेर त अब 1-2 वर्षमा तयार हुन्छन्, हाइड्रो पावर भने त 5-6 वर्ष कन्स्ट्रक्सन गर्न दूर दराजसम्म 30 वर्षको 40 वर्षको फ्युचरसम्म जानुपर्ने हुन्छन्।
लाग्छ, दूर दराजसम्म जानुपर्छ।
त्यसकारण जुन अन्यल छ नि त्यो कारण पनि हुन सक्छन्। र यही कुराहरू पनि अब चाहिँ पहिले भए जुन चाहिँ आर्थिक उदारीकरणपछि चाहिँ यी खिम्ती र भोटेकोशी आयो, तिनीहरू चाहिँ फरेन करेन्सीमा हाम्रो पिपिए भएको थियो। अब त्यो भएको हुना अहिले यहाँ विभिन्न किसिमको कुराहरू आएछन्। फरेन करेन्सीमा पिपिए गर्दाखेरि यहाँ देशलाई नेपाल विद्युत प्राधिकरणलाई धेरै नै त्यसको चाहिँ आर्थिक भार पर्यो भन्ने कुराहरू पनि आइरहेछन्।
जुन 10 वर्ष अघि डाक्टर साहबले उल्लेख गर्नु, त्यसमा चाहिँ डलरमा पिपिए गर्न सकिने भन्ने उल्लेख छ।
त्यसमा चाहिँ उल्लेख त्यसमा छ डलरमा पिपिए गर्ने भन्ने छन्। अब त्यो जुन एक्सचेन्ज रिस्कलाई म्यानेज गर्नलाई के गर्ने त भन्दाखेरि हेज फन्डको व्यवस्था गर्ने, उहाँले भनेको चाहिँ स्पेसल पर्पोज भेहिकलहरू नभइकन यी कुराहरू हामीले चाहिँ हेर्न म्यानेज गर्न सक्दैनौँ। र जुन यो अवधारणा पेपरमा ती कुराहरू पनि समावेश गरेका छन्। र 10 वर्षमा चाहिँ के हो त हामी पिपिए गर्न सक्छौँ डलरमा पनि भन्ने कुराहरू आएछन्। टेक एन्ड पे को ठाउँमा टेक अर पे को कुराहरू पनि आएछन्। यो लगानीकर्तालाई चाहिँ धेरै नै चाहिँ उपयुक्त वातावरणहरू पनि यहाँ चाहिँ यो अवधारणा पत्रमा चाहिँ समावेश भएका छन्। र त्यो बाहेक चाहिँ के हो, अब विद्युत चाहिँ विकासको लागि यहाँ चाहिँ यो यहाँको विद्युत विकासको लागि चाहिँ यहाँको चाहिँ जुन सेक्टर छ इनर्जी सेक्टरमा धेरै नै रिफर्म चाहिँ गर्नु जरुरी छ। खालि रिफर्म नभइकन पनि वैदेशिक लगानी आउँदैन।
सिद्धान्तमा उल्लेख भए पनि कार्यान्वयनमा।
कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ के पनि भएको छैन। वर्ल्ड ब्याङ्कले भनेको छ अनबन्डलिङको कुराहरू चाहिँ जमाना 20 वर्ष अगाडिदेखि भन्ने कुराहरू अहिले भइरहेको छैनन्। जस्तै अब चाहिँ के हो भने अब जेनेरेसनको लागि त भयो, प्राइभेट सेक्टर आयो, यहाँ चाहिँ डिस्ट्रिब्युसन ट्रान्समिसन कम्पनी भर्खर त्यो बन्ने कोसिस भयो। अब यहाँ एक्सचेन्ज क्रिएट, इलेक्ट्रिसिटी मार्केटको एक्सचेन्ज क्रिएट गर्नुपर्छ, अनि पो उनीहरूले चाहिँ के हो यो मार्केट ओरिएन्टेड मेकानिजमहरू चाहिँ डेभलप भयो भने वैदेशिक लगानीहरू पनि आउन सक्छन्। ती कुराहरू कुनै पनि यो चाहिँ के हो त यहाँ चाहिँ भइरहेको छैनन्। र यो रिफर्म हुनु चाहिँ अत्यन्त जरुरी छ ताकि हामीले एफडिआईले चाहिँ हामीले भित्र्याउन सकौँ।
हजुर
त्यो रिफर्म चाहिँ अत्यन्त जरुरी छ। अब भनौँ न 2065 सालमा हाम्रो चाहिँ के हो यो इलेक्ट्रिसिटी एक्ट र इन्डस्ट्री चाहिँ रिभिजनको कुरा गरेर 2065 सालमा त्यहाँ दर्ता भएको अहिलेसम्म चाहिँ पास भएको छैन भन्दा यो अहिले भनौँ न झन् 8 वर्ष भइसक्यो। एउटा पेपर अवधारणा पेपर 2072 साल पौषमा आएको जुन ऊर्जा सङ्कटको 1 वर्ष भइसक्यो, त्यसको नामो निशानै छैन। अब यस्तो अवस्थामा कसरी चाहिँ एफडिआई आउँछ भन्ने कुराहरू पनि हामीले चाहिँ हेर्न अत्यन्त जरुरी छ।
हजुर। जस्तो अधिकारीजी, अब अलिकता नेपाल लगानी बोर्डले अहिले अगाडि बढाउन खोजेका र सम्झौता भएका पिडिए भएका आयोजनाहरू बारेमा कुराकानी गरौँ। जस्तो अब माथिल्लो कर्णाली अरुणको अब अवस्था अलि अहिले जति अगाडि बढ्नुपर्ने हो, अरुणमा खास त्यति धेरै समस्या नदेखिए तापनि माथिल्लो कर्णालीमा समस्या देखिएको छ नि, होइन?
समस्या भन्दा पनि कस्तो भने अघिकै इस्युलाई अलिकति छुन खोज्छु यसमा।
हजुर
यो पावर अथवा इनर्जीको विषय भनेको सिम्पली एफडिआई मात्रै आएर पनि भएन। एफडिआई आइसकेपछि अब त्यसको जेनेरेसनलाई गेस्टेसन पिरियड आफैमा 5-6 वर्ष लाग्ने विषय हो। त्यो जेनेरेसनको सिलसिलामा हाम्रो वातावरण कस्तो छ, जेनेरेसन भइसकेपछि पनि हामी त्यसलाई कसरी लिइरहेछौँ, इन्टरनल मार्केट, अब अहिले त डोमेस्टिक मार्केटको मात्र कुरो आएन, क्रस बोर्डर दुनियाँको इस्युहरू पनि छन्। त्यसकारण यसलाई चाहिँ अलिकति बृहत चाहिँ प्लानभित्रै राखेर एफडिआईलाई पनि हेर्नुपर्छ। प्योरली एफडिआईको मात्रै कुराले चाहिँ हुँदैन।
हजुर
जहाँसम्म आइबिएनले हेरिरहेका हाइड्रो रिलेटेड प्रोजेक्ट छन्, हाइड्रो बाहेक पनि अरू प्रोजेक्टहरू जस्तो काठमाडौँको सोलिड वेस्ट फोहोर मैला व्यवस्थापनको प्रोजेक्ट अगाडि बढिरहेछ, त्यो नेगोसिएसनको स्टेजमा छौँ हामी भने अरू चाहिँ केमिकल फर्टिलाइजर अनि मेट्रो रेल लगायत सम्बन्धित मन्त्रालयसँग कन्सल्टेसनमा छौँ र हाइवेहरूको पनि केही टोलवेहरू पनि सकिन्छ भनेर हामी चाहिँ त्यो प्रोजेक्ट ब्याङ्क थ्रु चाहिँ गर्न खोजिरहेछौँ। जहाँसम्म ऊर्जासँग रिलेटेड प्रोजेक्टहरू छन्, अनि आइबिएनले नेपाल सरकारले पिडिए गरेका प्रोजेक्ट दुईवटा, एउटा अप्पर कर्णाली र अर्को अरुण 3।
हजुर थोरै। हजुर
अप्पर कर्णाली जसको चाहिँ डेभलपर चाहिँ इन्डियाको प्राइभेट क्षेत्रको जिएमआर रहेको छ र उसको अहिलेसम्मको अरू जे जति प्रोग्रेस त्यहाँ देखिन्छ, म पनि अस्ति मात्रै साइट पनि भिजिट गरेर आएँ, लोकल लेभलमा आसामको स्थानीय पोलिटिकल अल पार्टी मिटिङमा पनि सहभागी भएँ, उहाँहरूको क्युरियोसिटीहरू पनि एड्रेस गर्ने मौका पाएँ, ग्रासरुटको चाहिँ एफेक्टेड व्यक्तिहरूसँग पनि छलफल गर्ने मौका पाएँ, त्यहाँ बनाएको उनीहरूको क्याम्पहरू पनि हेरियो।
हजुर हजुर हजुर
त्यो ग्रासरुटको प्रोग्रेस र अरू काम जे गरिरहेछन् त्यो इन्करेजिङ छ, त्यो नराम्रो छैन।
हजुर
तर अब एफडिआई जुटाउनु पर्ने, उसले पैसा ल्याउनु पर्ने भनेको विदेशी ब्याङ्कहरूबाट पैसा ल्याउने हो, इन्टरनेसनल ब्याङ्कहरूबाट पैसा ल्याउने हो।
हजुर
अब ब्याङ्कले पैसा दिँदा एउटा फाइनेन्सरले के कुरो हेर्छ त भन्दा भोलि मैले लगाएको पैसा फिर्ता आउने आधारहरू बनिसकेका छन् कि छैनन् त भनेर हेर्छ। त्यो फाइनेन्सियल क्लोजरको मिति चाहिँ सेप्टेम्बर 19मा नागिसकेका छ।
नागिसकेको छ। हजुर
ओभरड्यू भएको खास माइलस्टोन चाहिँ त्यो एउटा हो र यो स्वाभाविक हो।
हजुर
म पनि ब्याङ्किङ अनुभव पनि भएको नाताले मलाई के लाग्छ त भन्दा एउटा ब्याङ्करले, त्यसमा पनि इन्टरनेसनल ब्याङ्करले उसको रिपेमेन्टको आधारहरू जस्तो मिनिमम पनि पिपिए हुनु पर्यो, नभइकन त उसको क्यास फ्लो नै भोलि बन्दैन।
हजुर
पिपिए हुनलाई उसको चाहिँ नेपाललाई फ्री दिने एनर्जी बाहेक सबै एक्सपोर्ट गर्ने गरी उसले प्रिपेयर गरेको छ। एक्सपोर्ट गर्नलाई चाहिँ इन्डियासँगको ट्रान्समिसन लाइनदेखि लिएर इन्डियाको क्रस बोर्डर प्राइसिङ पोलिसीदेखि लिएर सबै कुरोहरू गभर्न गर्ने भयो। त्यो नभइकन त्यहाँको अफटेकरहरूसँग चाहिँ उसको पिपिए हुन सक्ने अवस्था भएन। यति हुँदाहुँदै पनि प्रक्रिया नबढ्या होइन। उसले जस्तो हरियाणा गभर्मेन्टसँग चाहिँ एमओए गरिसकेका छ 300 मेगावाट त्यहाँ बिक्रीको लागि भने कर्नाटकासँग पनि त्यो प्रोसेस चलिरहेछ, इभन बङ्गलादेशसँग चलिरहेछ।
हजुर हजुर।
उसको लगभग 700 मेगावाट एक्सपोर्ट हुने हो 900 मध्ये। त्यसले गर्दा प्रक्रियामा नगएको चाहिँ होइन, तर पिपिए नै कम्प्लिट भइसक्ने अवस्था नभएकोले फाइनेन्सियल क्लोजरलाई चाहिँ केही समय लाग्ने निश्चित देखिन्छ उसको।
जस्तो माथिल्लो कर्णाली अरुणमा स्थानीय रूपमा त्यति विरोध देखिँदैन, मुआब्जा जग्गाको मुआब्जाहरू पनि वितरण सुरु भएको छ र सडकको जग्गाको मुआब्जाको विषय छ।
हजुर, सुरु भयो।
माथिल्लो कर्णालीमा अझ योभन्दा ठुलो 4800 मेगावाट बनाउन सकिन्थ्यो, यो राष्ट्रघात भयो भनेर जुन
हजुर, कुरा आइरहेको छ न। हजुर,
कुराहरू आइराखेका छन्, त्यसले आयोजना प्रभावित हुने अथवा यो जो यो आवाज उठाइरहेका छन् उहाँहरूको भनाइको महत्त्व भ्यालिड।
त्यसमा म यस्तो देख्छु गोपाल सर, यसमा चाहिँ जस्तो अरुण थ्रीको प्रोग्रेस इन्करेजिङ छ।
हजुर हजुर
अरुण थ्रीको चाहिँ जुन डेभलपर हो ऊ इन्डियाको सतलज एउटा गभर्मेन्ट स्टेट ओन कम्पनी अन्तर्गत भएकोले उसको लागि फाइनेन्सियल क्लोजरलाई उसले पनि एक्सटेन्सन मागे पनि यही 25 तारिक नोभेम्बर 25मा एक्सपायर भयो उसको पनि डेट।
हजुर
उसले मागे पनि उसको चाहिँ त्यहाँको पिआइबी ले चाहिँ स्वीकृति दिइसक्या र क्याबिनेटमा गइसक्या भन्ने उसको रिपोर्टिङ छ र उसलाई फाइनेन्सियल क्लोजरलाई त्यति कम्प्लिकेसन छैन।
हजुर
बाटोको कन्ट्र्याक्ट दिइसकेको छ सडक विभागलाई नै र बाटोको कम्प्लिकेसन पनि पहिले नै कम्पेन्सेसन भइसकेको विषय हो र प्राइभेट जग्गाहरूको पनि नेगोसिएसन सिडिओ साहबले चाहिँ एकदम सक्सेसफुल्ली कम्प्लिट गरेर इभन कम्पेन्सेसन सुरु भइसकेको छ। हामी चाहिँ फाइनेन्सियल लिट्रेसी अवेरनेसको प्रोग्रामहरू चलाइरहेछौँ अहिले। त्यहाँको प्रोग्रेस इन्करेजिङ छ, एक्सेप्ट हाम्रा केही पर्मिटहरू अझै बाँकी छन्, जङ्गलको जग्गा लगायतका केही बाँकी छन्।
हजुर हजुर
जहाँसम्म अप्पर कर्णालीको इस्यु आइरहेछ त्यहाँ पनि ग्रासरुट लेभलमा हामी गयौँ, छलफल पनि गऱ्यौँ। त्यस्तो खालको लोकल पिपुलबाट मैले विरोध देखेको छैन, होइन।
हजुर
डिस्ट्रिक्ट लेभलमा हामी गयौँ, अल पार्टी लिडरहरूसँग छलफल गर्दा उहाँहरूले अब पार्टीगत धारणाको रूपमा धेरै कुरा राख्नु भएको छ, उहाँहरूलाई पनि हाम्रो क्लारिफिकेसन दियौँ र हाम्रो भनाइ अब नेपालले अहिलेसम्म जेनेरेट गरेको अराउन्ड 800 मेगावाट बिजुली हो। हामी एउटै प्रोजेक्टबाट 900 निकाल्न खोजिरहेछौँ। 900 भन्न साथ लगानीको अमाउन्ट पनि ठुलो भयो, कैयौँ कम्प्लेक्सिटिजहरू त्यसभित्र आउँछन्, त्यो स्वाभाविक हो।
हजुर
अब हामी त्यसबाट 900 होइन यति सय पो आउँथ्यो, 4100 अथवा 4180 4200 निस्कन सक्थ्यो भन्ने एजम्सन हामीले गरिरहेछौँ। यदि बेसी निस्कन्थ्यो भने त्यो नराम्रो कुरो होइन, देशलाई राम्रै कुरो हो। त्यस्तो बेसी निस्कने हामीसँग कैयौँ अरू प्रोजेक्टहरू छन्, हामी लगानी जुटाउन सकेर ती बनाउन सक्दा हुने हो।
हजुर
अब यसैको पनि प्रोजेक्ट सुरु गरे 1987देखि अहिलेसम्म हिसाब गर्ने हो भने 25-26 वर्ष भइसक्यो।
भइसक्यो।
अहिले भर्खर एउटा स्टेजमा पुगिरहेछौँ। यसले 25 वर्षपछि त यो हामीलाई नै दिन्छ आखिरी, यो हाम्रो कन्सेसन 25 वर्षको अवधि हो। त्यसले गर्दा हामी धेरै निकाल्न सक्छौँ भने पनि भोलि त्यहाँ निकाल्न नसक्ने ठाउँ हुँदैन। हामी यसलाई भोलि उसले फिर्ता दिएपछि क्यान्सल गरेर अहिलेबाट प्रिपेयर गऱ्यौँ भने पनि त्यो स्टेजमा हामी पुग्न सक्छौँ, समय लाग्छ।
समय त लाग्छ। हजुर
र अगाडि आइसकेको र प्रोग्रेस भएर यो स्टेजमा पुगेको एउटा प्रोजेक्टलाई हामीले यो र त्यो बहानामा रोक्यौँ भने, हामीले अघि पनि एफडिआईको र फरेन कन्फिडेन्सको कुरो गऱ्यौँ, इन्भेस्टर कन्फिडेन्सको कुरो गऱ्यौँ, त्यो कन्फिडेन्स हामी नराम्रो गरी लुज गर्छौँ होइन।
हजुर
हामी राज्यमा बसेर चाहिँ त्यसमा पनि म त आइबिएनकै प्रमुख भएँ, आइबिएनमा बसेर त्यस्तो कुरो मैले सोच्न पनि सक्दिनँ।
हजुर हजुर। डाक्टर साहब, जस्तो अब यो दुईटा आयोजना जुन पिडिए भइसकेको छ, अब केही मात्रामा अगाडि बढेका छन्, यसमा कर्णालीको, माथिल्लो कर्णालीको बारेमा विभिन्न चर्चा परिचर्चाहरू हुने गरेको छ। अहिले अधिकारीज्यूले केही प्रश्न पार्नुभयो। यसमा अहिले खुला बजारमा बिजुलीको भाउ कमी भएका कारणले पनि भारतीय लगानीकर्ताहरू त्यति आकर्षित नभएको हुनसक्छ र यो नेपालको जलविद्युतमा वैदेशिक लगानी नआउनमा पनि यसको भूमिका हुनसक्छ भनिन्छ नि, त्यस्तो देखिन्छ डाक्टर?
होइन, अब इन्डियाकै अब इलेक्ट्रिसिटी स्पट मार्केटमा हेऱ्यो भने डे हेडको 2 रुपियाँ आइसीमा, 2 रुपियाँ 25 पैसा आइसीमा स्पट मार्केटमा छ। 2 रुपियाँ आइसी भने हाम्रो 3 रुपियाँ होइन। अब त्यो भएको हुनाले चाहिँ अब यो कुरा हामी हेऱ्यो भने जुन यो अहिले फाइनेन्सियल क्लोजर नहुनु, अब भनौँ न अप्पर कर्णालीको चाहिँ जिएमआरले गर्न नसक्नु, this is totally export oriented यो चाहिँ प्रोजेक्ट्सहरू हुन्।
हो,
र मैले अब विगतमादेखि, विगत एक दशकदेखि म भन्दै आइरहेको छु, हाम्रो बाहिरतिर भन्दा पनि सबभन्दा पहिले बाहिर नहेर्ने भन्ने कुरा होइन, सबभन्दा पहिले हामी डोमेस्टिक मार्केटलाई हामी हेरौँ,
3-4 हजार मेगावाट त हामी आफै प्रयोग गर्न सक्छौँ।
डोमेस्टिक मार्केटलाई मात्रै हेरौँ र हामीले चाहिँ यहाँ चाहिँ हामी हेर्नुपर्ने हामीले नहेर्ने र वैदेशिक चाहिँ एक्सपोर्ट गरेर नेपालको जलविद्युतबाट उत्पादन भएको बिजुली बेचेर हामी धनी हौँ, हामी यति पैसा हामीले चाहिँ रेभेन्यू आउँछ भन्ने कुराहरू भन्दा पनि डोमेस्टिक मार्केटमा हामी सबभन्दा पहिले हामीले चाहिँ यो पर्याप्त मात्रामा यसलाई चाहिँ पुर्याउँ, त्यसभन्दा बाहेक बढी भएको सरप्लसलाई ठिक छ त्यो हामी चाहिँ एक्सपोर्टतिर लागौँ।
हजुर
तर नेपालको कन्टेक्समा भनौँ न, अहिले नै हाम्रो प्रोजेक्टहरूको आइबिएनकै प्रोजेक्ट्समा हेऱ्यो भने डोमेस्टिक मार्केट 2020 सालमा 4000 मेगावाट छ हामीलाई आवश्यकता।
हजुर
2030 सालमा हामीले 11-12 हजार मेगावाट छ भन्दाखेरि त्यो मेगावाट हाम्रो देशलाई नै चाहिन्छ भने यी 900 मेगावाटको दुईटा पनि अब चाहिँ फाइनेन्सियल क्लोजर हुन बाँकी छ, त्यसको चाहिँ अब यो फाइनेन्स क्लोजर मिति पनि सकिसकेका छन् भन्ने कुराहरूलाई चाहिँ अब यतातिर ध्यान चाहिँ फेरि मार्केटको पनि त्यही हो, इन्डियाको market is spot market very down छ, कमै छन् नि।
हजुर
अब उनीहरूसँग हामी कम्पिट गर्नुपर्छ। के हो त हाम्रो थर्मल प्लान्टसँग गर्नु, कोइलाबाट निस्कने बिजुलीबाट निस्कने त्यो भेरी चिप छ, हाइड्रो पावर भन्दा पनि त्यसको चाहिँ के हो त त्यो कस्ट धेरै कम छ, टारिफहरू चाहिँ त्यसमा धेरै कम छ।
हो, हुन्छ।
त्यसकारण त्यो भएको हुनाले प्रोडक्सन कस्ट कम भएको हुनाले पनि अब हामीले चाहिँ इन्डियाबाट लिइरहेको छौँ 8 रुपियाँ 50 पैसामा हामीले किनिरहेछौँ। अहिले पनि विद्युत प्राधिकरणले इन्डिया चाहिँ किन्दाखेरि त्यतिमा किनिरहेछौँ नि हामीले। मतलब त्यो डोमेस्टिक मार्केटलाई पनि त्यसलाई चाहिँ हामी हेर्न उपयुक्त होला कि हामीले चाहिँ 900 मेगावाट भनेको चिज चाहिँ दुईवटा 1800 मेगावाट यो बन्दाखेरि चाहिँ 2025 साल पुग्छ।
हजुर
यहाँ 2025 सालमा हाम्रो 7-8 हजार मेगावाट हामीले यहाँ चाहिन्छ। अब यो ऊर्जाको चाहिँ जुन किसिमबाट चाहिँ डोमेस्टिक मार्केटलाई मात्रै हेऱ्यो भए पनि डोमेस्टिकलाई मात्र चाहिँ विद्युत प्राधिकरणको 46% चाहिँ डोमेस्टिक कन्जम्सनमा गइरहेछ। अहिले नै तपाईँको बिजुलीमा खाना पकायो भने म आफै कुरा गरौँ, पहिले म ग्यासमा खाना पकाउँथेँ होइन, महिनाको एउटा ग्यास सिलिन्डर जान्छ भने अहिले बिजुली सुलभ भएको हुनाले मैले 80% कुकिङ मैले इलेक्ट्रिसिटीमा गर्छु। एक सिलिन्डर 4 महिना टिक्छ भन्दा मैले अहिलेको मेरो डिमान्ड चाहिँ के हो, 120 किलोवाट our महिनामा खपत गर्छु भने अहिले 225 किलोवाट our खर्च गर्छु अहिले।
हजुर। जस्तो अब डाक्टर साहब, अहिले बिजुली काठमाडौँमा लोड सेडिङ मुक्त भयो, यहाँले भन्नुभएको जस्तो खाना पकाउन धेरै, अब उद्योग वाणिज्य महासङ्घका अध्यक्षले त यो तिहार यता 16 अर्ब रुपियाँ त डिजेल बचत भयो भनेर उहाँले भन्नुभएको छ। तुलनात्मक रूपले जस्तो डिजेलमा बिजुली निकाल्दाखेरि 25-26 रुपियाँ पर्ने जुन अवस्था थियो, तुलनात्मक रूपले हेर्दाखेरि केही बढी लागत भए पनि घरायसी प्रयोगका लागि विद्युत जलविद्युतको उपयोग गर्नु जरुरी छ होइन। अब पश्चिम सेती पनि अब नेपाल लगानी बोर्डले यसलाई अगाडि बढाउन कोसिस गर्यो। पहिला जोइन्ट भेन्चर कम्पनी, संयुक्त लगानी कम्पनी स्थापना गर्नमा समस्या देखियो, चिनिया कम्पनी केही उत्सुक देखियो भन्ने आयो। पहिला स्म्याकले यसलाई 20-25 वर्ष जति त्यसै लाइसेन्स होल्ड गरेर राख्यो।
धेरै वर्ष
पछिल्लो अवस्थामा जुन थ्री गर्जेज कम्पनीको सहायक कम्पनी अलिकति लगानी गर्ने इच्छुक भएको थियो, तर अहिले आएर पछिल्लो पटक उसले त्यति इच्छा देखाएन भन्ने छ नि, त्यस्तै हो?
यस्तो इच्छा नदेखाएकै भन्ने चाहिँ होइन।
हजुर।
उहाँहरूसँग हामी अहिले पछिल्लो अवधिमा एकदम क्लोज कन्ट्याक्टमा छौँ, रेगुलर चाहिँ करेस्पोन्डेन्स गरिरहेछौँ, फलोअप गरिरहेछौँ।
हजुर
अब हामीले एउटा उसको कन्सर्न केही छन्, खास गरी एनइएको 25% र सिटी जेआईको चाहिँ 75% ओनरसिपमा यहाँ जेभी खोल्ने र त्यसले चाहिँ जेनेरेसन, त्यसले चाहिँ डेभलप गर्ने भन्ने जुन एमओयु हो, त्यो एमओयुभित्र केही अब जेभी गर्दाखेरि केही क्ल्यारिटीहरू खोजिरहेछ उसले।
हजुर हजुर।
त्यो क्ल्यारिटीभित्र एउटा मेन क्ल्यारिटी चाहिँ उसले खोजेको के हो त भन्दा यो रिजर्भायर प्रोजेक्ट हो, यसको कस्ट डेफिनेटली अरूभन्दा बेसी हुन्छ।
बढी छ, बढी हुन्छ।
अब यसको पिपिए अथवा प्राइसिङ मोडालिटी के हो यसमा क्लियर हुनु पर्यो राज्य यानि ये भन्ने चाहिँ उसको एउटा चाहिँ मेन कन्सर्न देखिन्छ त्यसमा।
हजुर हजुर
सँगसँगै उसले अहिले प्रि फिजिबिलिटी कन्डक्ट गरिरहेछ, त्यहाँ मान्छेहरू डिप्लोय छन्, अहिले पनि काम भइरहेछ, नभएको होइन।
अहिले पनि हजुर हजुर।
र यो डिसेम्बरभरिमा उनीहरूले त्यसको रिपोर्ट ल्याउँछौँ भनिरहेछन्। उनीहरूको त्यो स्टडीबाट केही पहिलेको स्टडीभन्दा फरक चाहिँ रिजल्टहरू आइरहेको भन्ने इन्डिकेसनहरू दिइरहेछन् र डिसेम्बरको त्यो रिपोर्ट पछाडि हामीसँग आउँछौँ भनेका छन्। उनीहरूलाई हामीले इन्भाइट गरेका हौँ जेबिए गर्नको लागि। हामी चाहिँ ऊर्जा मन्त्रालय, ऊर्जा सचिवज्यू र एनइएको चाहिँ चिफ र सबै प्रतिनिधि साथीहरूसहित हामी सेभरल राउन्ड बसेका छौँ यो इस्युमा र उहाँहरूलाई अनबोर्ड चाँडोभन्दा चाँडो यसलाई काम सुरु गराउन हामी लागिरहेछौँ। यदि हुँदैन भने अरू अल्टरनेट के हो, हामी त्यसरी पनि जान्छौँ भनेर हामी लागिरहेछौँ। यो इस्युमा चाहिँ इभन के अरे चाइनामा रहनुभएका हाम्रा राजदूत चाहिँ महामहिमज्यूले पनि सरोकार राखेर त्यहाँ चाहिँ प्रसङ्ग कुरो चलाउनु भएको छ, उठाउनु भएको छ, हामीसँग पनि कन्ट्याक्टमा हुनुहुन्छ। त्यसकारण उसले इच्छै देखाएन भन्ने चाहिँ होइन, उसको चाहिँ अनबोर्ड ऊ कन्टिन्यू नै छ।
तर अलिकता हजुर हजुर
तर चाहिँ अब यो रिपोर्ट नआउन्जेलसम्मलाई यदि भएन भने हामीले सोच्नुपर्छ फेरि। अब थ्री गर्जेसले पनि गर्न नसक्ने, उसले पनि गर्न नसक्ने हो भनेदेखि त हाम्रै के हो नि त, हाम्रो चाहिँ कमी कमजोरी भनेर हामीले एकचोटि रिभिजिटै गर्नुपर्छ।
हजुर हजुर। यसमा जस्तो डाक्टर साहब, यही प्रसङ्गमा जस्तो वैदेशिक लगानी अब अन्य क्षेत्रमा जस्तै ऊर्जामा पनि लगानी गर्छु भनेर आउँछन्। अहिले अब दुईटा आयोजना पिडिए भयो, सेतीको अब रोकिएको अवस्था छ। यहाँको यो यावत समस्याले लगानीकर्ता आउन खोज्ने नआउन सकेको अवस्था हो डाक्टर साहब। अनि यसैले यी आयोजनाहरू ढिलाइ हुने, काम अगाडि नबढ्ने र यसमा अब एक थरी भनिन्छ नि, एक थरी नेपालको जलविद्युतको विकास नहोस् भनेर पनि लाग्ने प्रवृत्ति, राष्ट्रघात, राष्ट्रवादको कुरा आउने, यो जलविद्युत विकासका लागि कति गम्भीर विषय हो डाक्टर साहब?
म त यो त धेरै नै गम्भीर ठान्छु।
हजुर।
यो चाहिँ अब भनौँ न, अब चाहिँ नेपालमा यदि हामीले चाहिँ नेपालको विकासलाई हेर्ने हो भने अब हामी कहाँ चाहिँ के हो, अरू खनिज पदार्थहरू त्यतिका छैनन्।
हो, छैन,
हामीसँग भएको नेचुरल रिसोर्सेस भने नै this is water resources हो र वाटर रिसोर्सेसलाई नै डेभलप गर्यो भने नेपालीहरूको चाहिँ उन्नति हुन्छ र चाहिँ यहीबाट चाहिँ यदि हामीले बढी भएको चाहिँ हामी एक्सपोर्ट गऱ्यौँ भने यहीबाट चाहिँ हामीले चाहिँ पनि देशलाई चाहिँ के हुन्छ, फाइदा हुन्छ।
हो हो।
र यो कारणले गर्दाखेरि यहाँ धेरै अब चाहिँ मैले भने नि राजनैतिक अन्यल है, थुप्रै ठाउँमा अधिकार मात्र हामी खोज्ने, कामभन्दा पनि अधिकार बढी खोज्ने, पाइला पाइलामा अवरोध खडा गर्ने, कामै नहुने, यही कुराहरू यहाँ यावत यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने हरेक ठाउँमा हेर्नुहोस्, हरेक क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, यहाँ जहाँ जहाँ थाहा पनि यो चाहिँ के हो, यो व्यापक रूपमा राजनैतिक चाहिँ के हो त हाबी भइरहेछ।
पाइला पाइलामा अवरोध खडा गर्ने, कामै नहुने भयो नि डाक्टर साहब नेपालमा त।
यो हाबी भएको हुनाले नै यहाँ अगाडि बढ्नलाई नै चाहिँ के हो त गाह्रो भइरहेछन् है।
मुभै नहुने, हिँड्दै नहिँड्ने। हजुर हजुर
र यो कुराहरू अब राजनैतिक नेताहरूले चाहिँ यो चाहिँ यदि हामी लङ टर्म नेपालको विकास चाहने हो भने यो कुरा हेर्न अत्यन्त जरुरी छ यो कि यो हरेक क्षेत्रबाट चाहिँ यो राजनैतिक हाबीलाई हामीले चाहिँ के हो त भनौँ, ट्रेड युनियनको भनौँ, स्टुडेन्ट युनियनको भनौँ, तिनीहरूबाट चाहिँ हामीले चाहिँ नल्याएसम्म, उनीहरूबाट चाहिँ नछुट्याएसम्म यो किसिमको चाहिँ हामीले चाहिँ विकास गर्नु भन्ने मात्र कुरा हो। यहाँ ल्याउनुपर्छ भन्छौँ, अनेक किसिमको हामी अवधारणा पत्र बनाउँछौँ, तर कार्यान्वयन मैले भने नि 2-3 महिना अगाडि तपाईँकै यही क्षेत्रमा भने यो पोलिसी अफ नन एक्सन भनेको केही पनि नगर्ने, नीति ल्याएको छ, मुभी नगर्ने।
हजुर मुभै नहुने। हजुर।
यो चाहिँ हामीले चाहिँ समस्या हटाउन जबसम्म सक्दैनौँ, त्यो हटाउने कसले हो त? राजनैतिक पार्टीहरू, होइन, उनीहरूले नै यो चाहिँ हेर्नुपर्ने अत्यन्त आवश्यक देखिन्छु म त।
हजुर। जस्तो अधिकारीज्यू, अब यहाँहरू विदेशी लगानीकर्ताहरूसँग सम्पर्क गर्नुहुन्छ र एक किसिमको अब सरकार, वैदेशिक लगानीकर्ता, स्थानीय स्तरमा सबैको एउटा समन्वयकारी भूमिका चाहिँ नि यहाँहरूको छ। कस्तो छ अब उहाँ वैदेशिक लगानीकर्ताहरूले जुन चाहना राख्छन्, जुन आवश्यकता परिपूर्ति गर्नुपर्ने हुन्छ हाम्रो यहाँ राष्ट्रको तौरबाट, त्यो परिपूर्ति गर्न नसक्दा, यहाँ भएको ढिलाइले गर्दा, यहाँ भएका ऐन नियम कानुनको अवस्थाले गर्दा, यहाँ संसदीय समितिको बैठकमा पनि यहाँले वन वातावरण लगायतका मन्त्रालयहरूबाट धेरै चिजहरू अड्किने अवस्था आउने अथवा लामो समय लाग्ने अवस्था छ भनेर भन्नुभयो। यो समन्वयको एउटा अभावले यहाँहरूको प्रभावकारिता, वैदेशिक लगानी आउने सम्भावना र देशको ऊर्जा क्षेत्रको विकास यो समग्र रूपमा प्रभाव परेको छ, होइन?
यो एकदमै प्रभाव परेको छ। कतिपय कुरा चाहिँ कस्तो पनि भइरहेछ भने जस्तो हाम्रा आन्तरिक सानातिना कमी कमजोरीले गर्दाखेरि लगानीकर्ताको चाहिँ त्यो उसको ठुलो चाहिँ कमी कमजोरी छ भने पनि त्यो हाम्रै अब्लिगेसनको कारणले अगाडि चाहिँ हामी परिरहेको हुन्छौँ, हाम्रो कारणले चाहिँ त्यो
हजुर हजुर। लगानीकर्ताले त एउटा मन्त्रालयले दिएन, कागज क्लियर गरेन भन्ने त।
हुन सकेन भन्ने सजिलै भन्न सक्ने ठाउँहरू रह्यो।
हजुर
र यो मन्त्रालयहरूमा पनि अब कस्तो देखिन्छ त भने मैले कसैलाई दोष दिन खोजिरहेको होइन, यो हामीले सुधार गर्नै पर्ने विषय छ। र त्यसमा पनि मैले चाहिँ आफूले यो 3-4 महिनामा फिल गरेको चाहिँ कस्तो भने प्रोजेक्ट डेभलप गर्दैखेरि कुन मन्त्रालयबाट के कस्ता पर्मिट र क्लियरेन्सहरू चाहिन्छ, कुन कुन स्टेजमा चाहिन्छ, त्यसलाई एडभान्समै त्यो चेकलिस्ट बनाएर फलोअप गर्ने मेकानिजम हामीसँग पनि भएन।
हजुर।
मन्त्रालयलाई दोष दिनुभन्दा पनि हाम्रो कोअर्डिनेसनमा पनि धेरै ठाउँ कमी कमजोरी मैले देखेँ।
जस्तो वान डोर पोलिसी लागू गर्ने र यसलाई वान डोर बनाउने लगानी बोर्डको भन्ने त्यो हुन सकेन, होइन?
त्यो चाहिँ अब लगानी बोर्ड धेरै ठाउँमा लगानी बोर्ड जस्तो संस्थालाई चाहिँ एउटा वान स्टप सपको रूपमा एफडिआईको लागि लिएको देखिन्छ र कयौँ ठाउँमा 3 दिनमा 7 दिनमा कम्प्लिट पर्मिसन दिने प्र्याक्टिस पनि देखिन्छ।
हजुर हो
अब हामी कहाँ चाहिँ के भयो त भन्दा एक्जिस्टिङ लिगल सिस्टम र त्यो ल इन्फोर्समेन्ट एजेन्सी चाहिँ सम्बन्धित मन्त्रालयहरू छन्, त्यसलाई हामी ओभरनाइट चेन्ज गर्न पनि सक्दैनौँ।
हो हो,
र यो एक्जिस्टिङ लिगल सिस्टमको परिधिभित्र रहेर चाहिँ कसरी यसलाई स्मुथ गर्न सकिन्छ त भन्ने सन्दर्भमा पनि हामीले एक्सर्साइज गरेका छौँ र सम्बन्धित हायर अथोरिटीमा पनि यो हामीले रिपोर्ट गरेका छौँ अथवा चाहिँ आफ्नो चाहिँ भ्यूहरू एक्सप्रेस गरेका छौँ संस्थाको तर्फबाट। सँगसँगै इन the long रनमा चाहिँ दीर्घकालको लागि चाहिँ यो संस्थालाई वान स्टप सपकै रूपमा सबै खालका पर्मिटहरू यहाँबाट दिन सक्ने गरी सम्बन्धित मन्त्रालयहरू, ल इन्फोर्समेन्ट एजेन्सी जो हुन् उनको पनि अख्तियारी चाहिँ सँगसँगै यहाँ जाने गरी चाहिँ क्रिएट गर्नुपर्छ यो संस्था भन्ने सोचाइका साथ एउटा इन्डिपेन्डेन्ट संस्थाको रूपमा आइबिएनलाई विकास गर्नुपर्छ भन्ने सोचाइ राखिया छ।
अगाडि बढाउनु जरुरी छ। हजुर, कुराकानीका विषय त अरू पनि थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
यसै गरी वरिष्ठ ऊर्जाविद प्राध्यापक डाक्टर अमृत नकर्मीज्यूलाई पनि कार्यक्रममा सहभागी भएर विचार राखिदिनु भएकोमा धेरै धन्यवाद।
धन्यवाद गोपालजी।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।